प्रचण्ड तिमी रुँदै नरुनु, कदापि विचलित हुँदै नहुनु। प्रचण्ड तिमी रुँदै नरुनु, कदापि विचलित हुँदै नहुनु। एउटा प्रकाशले छोडेर गए हजारौं प्रकाश तिम्रो साथमा छ। प्रचण्ड तिमीले भुल्दै नभुल्नु, लाखौंको भविष्य तिम्रै हातमा छ। भनेको 2-3 महिना मात्रै पुगिसकेको छ।
मैले अहिलेसम्म कुनै पनि पार्टीका नेतालाई चुनाव जितिसकेपछि बधाई दिएकै छैन। कमरेड प्रचण्डलाई पनि अहिले म बधाई भन्दै भन्दैन, मेरो शुभकामना मात्रै छ। जबसम्म चुनाव भन्दा अगाडि जनताको बीचमा गरेका ती बाचाहरू, जनतालाई बाँडेका ती सपनाहरू पुरा हुँदैनन्, तबसम्म कसैले पनि, कुनै पनि नेताले मेरो तर्फबाट बधाई पाउन्न।
Thank you so much. म ऋषि धमलाजीलाई धेरै धेरै सम्मान गर्छु। उहाँ जतिको सबै पत्रकार साथीहरू खट्ने हो भने, उहाँ जतिको सबै पत्रकार साथीहरू सक्रिय हुने हो भने हामीले देखेको एउटा सभ्य, सुरक्षित, एउटा सुन्दर नेपाल निर्माण असम्भव छैन। म ऋषि धमलाजीलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन। Thank you.
अप्रत्याशित रूपमा बोलावट भयो। थाहै थिएन, मुटु ढोकढोकै गर्यो एकछिन। के थाहा पाउनु, कहिलेकाहीँ थाहा नपाउने कुरा पनि हुँदो रहेछ। म धेरै जान्दिन। आदरणीय सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डज्यू, रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाज्यू, माननीय मन्त्रीज्यू, कूटनीतिक नियोगका प्रमुखहरू, विशिष्ट नेपाल सरकारका पदाधिकारीहरू, मैले भन्नुपर्छ, मलाई औपचारिक रूपमा यहाँ बोलाइएको हो। म के जान्दछु? म केही जान्दिनँ। यतिखेर हाम्रो बीचमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा नआउनु भए तापनि म यतिखेर यो कुर्सीहरूमा शेरबहादुर देउबाजी पनि हुनुहुन्छ भन्ने अनुभूति तपाईहरूलाई दिन चाहन्छु।
आज दाजुभाइहरू, हामी चाहिँ पूर्व प्रधानमन्त्रीज्यू, एक माओवादी अध्यक्षज्यू, प्रचण्डज्यू, बाबा चाहिँ मैले भनिसकेका थिएँ, गिरिजा बाबु र प्रचण्ड नभएको भए शान्ति प्रक्रिया सम्भव हुन्थेन। शान्ति प्रक्रिया सम्भव गर्नका लागि उहाँले खेलेको भूमिकालाई हामी अन्तर्राष्ट्रिय स्तरमा लिएर गयौँ। नेपालमा द्वन्द्व व्यवस्था भयो। त्यसले म चाहिँ आज धेरै कुरा गर्न चाहन्छु। कहिले पनि हामीले गिरिजा बाबु र प्रचण्डलाई बिर्सन सक्दैनौँ। हाम्रो देश नेपालमा नोबेल पुरस्कार पाउनुपर्ने अवस्था थियो। अन्तर्राष्ट्रिय निकायहरू कहाँ गएको छ? यत्रो चाहिँ तपाईँको भन्नुहुन्छ, यत्रो चाहिँ युद्ध व्यवस्थामा देशमा हाम्रो कस्तो नेसनल ब्याङ्कमा भएको थियो। अब धेरै कुरा गर्न चाहन्छु, धेरै कुरा भन्ने समय पनि छैन। म के भन्छु, म के भन्नु, धन्यवाद, धन्यवाद, जय हिन्द।
यति भन्दै म धेरै यो विशिष्ट समारोहमा यसलाई यतिमै सीमित गर्न चाहन्छु। म एक लाइनमा यो भन्न चाहन्छु, मैले देखेको जीवन नै मेरो विचार, मेरो विचार नै मेरो जीवन। जुन देश आर्थिक समृद्धि हुन्छ त्यो देशका हरेक नागरिकमा त्यसको हिस्सा पुग्छ। जुन देशमा व्यक्ति सम्पन्न हुन्छन् त्यो देशका नागरिकहरूमा राष्ट्रको ढुकुटी कंगाल हुन्छ र जनता भोका हुन्छन्। त्यसैले बजाउनुहोस्। त्यसैले राष्ट्रको ढुकुटीलाई सबल र सक्षम बनाउनु नै हामी जस्तो तमाम नागरिकहरूको अहिलेको आवश्यकता हो। यही आवश्यकता पुरा होस्। ऋषि धमलालाई एउटा कुरा लागेको छ, श्रीकृष्ण सिमखडा आएर यहाँ केही बोलिदिए हुन्थ्यो भन्ने उहाँको अपेक्षा हुनु स्वाभाविक हो। मैले मेरो कुरा राखेँ, ऋषिजी कुरा आउँदैछ, तपाईँको कुरा मैले गरेँ, तपाईँको अपेक्षा छ श्रीकृष्णले केही बोल्छ भन्ने है। आमा सानैमा बितेको हो, काठमाडौँमा छिरेर एउटा हकरको काम गरेको के थियो, म यहाँ व्यक्ति विशेषको नाम लिन चाहन्न, आज यस्तो हुँदैछ उस्तो हुँदैछ भनेर सङ्घर्ष गरेर आएको एउटा व्यक्ति आज यो प्रकारको बास गराउन सफल भएकोले तपाईँलाई यो देशमा कुनै माननीय र मन्त्री प्रधानमन्त्री हुन जरुर छैन। यही कार्य तपाईँको सधैँ निरन्तर अगाडि बढोस्, यहीमा तपाईँको जीवन छ, यहीमा तपाईँको सफलता छ। म यहाँभन्दा अरू तपाईँलाई के भनौँ, यति भन्दै यत्रो गरिमामय कार्यक्रममा मलाई विशेष रूपमा यो अवसर दिनुभएकोमा म आयोजकप्रति विशेष धन्यवाद दिँदै हामी शान्ति र समृद्धिमा छातीमा हात राखेर आत्मसात गर्दै अगाडि बढौँ भन्ने शुभकामना दिँदै बिदा माग्छु। नमस्कार।
मेरो पत्रकारिता गरिब जनता झुक्याउनलाई आउँदैन नि तरिका, हजारौंलाई पीडा दिए तिम्रो पछि पर्ने छैन, जनतालाई न्याय दिन मर्न पछि पर्ने छैन, जनतालाई न्याय दिन मर्न पछि पर्ने छैन। चाहे हान छातीमा गोली, चाहे खेला रक्त में सिकार, चाहे हान छातीमा गोली, चाहे खेला रक्त में सिकार, राष्ट्रवादलाई राष्ट्रवादी, राष्ट्रघातलाई राष्ट्रघाती, लेख्ने मेरो अधिकार, लेख्ने मेरो अधिकार, म हुँ पत्रकार। अनुरोध छ है यहाँ प्यासीलाई पानी देऊ, भोकीलाई गाँसा सघाउन, त्यसैमा धर्म हुन्छ पर्दैन लाखौँ लाख मन्दिरमा भेटी चढाउन। हो कि होइन हजुर? जसको नामै थाहा छैन, जसको आमै थाहा छैन, अनाथको सेवा गर बुझी उनको मर्म, त्यसैमा तिमीलाई हुन्छ ठुलो धर्म, ओ त्यसैमा तिमीलाई हुन्छ ठुलो धर्म। कठै चेली मर्दैछन् आज, दाइजो बिना मरेको समाज, कुन पाठशाला पढ्यौ पापी दाइजो भन्ने पाठ, कति चेली मारिए दाइजो भन्ने न्युमा, किन गर्यौ चेली माथि आगो लाउने आँटा, बोक्सी भन्दै वीरदालाई आरोप, बेसराको लाग्ने छ सराप, कुन पाठशाला पढ्यौ पापी बोक्सी भन्ने पाठ, कति वृद्ध कोटिए बोक्सी भन्ने न्युमा, किन गर्यौ बेसारालाई बोक्सी भन्ने आँटा, दलित भन्ने कहाँ छ र लेखेको, दलित भन्ने कहाँ छ र लेखेको, सिप सिर्जना दिनेलाई हेपेको, कुन पाठशाला पढ्यौ पापी दलित भन्ने पाठ। हामी सबै ईश्वरका विवेकशील उपहार, किन गर्यौ दलित भन्दै घृणा गर्ने आँट।
उत्तरोत्तर प्रगति, यसले विगतमा जसरी जनतालाई सुसूचित गर्ने, सबै नागरिकहरूलाई सचेत गराउने र राज्यमा भएका सबै खालका गतिविधिको बारेमा जनतालाई सचेत गराउने, सजग गराउने जुन काम गर्दै आएको छ, आगामी दिनहरूमा अझ आफ्नो उत्तरदायित्वलाई वहन गरेर अझ प्रभावकारी ढङ्गले नागरिकहरूलाई सचेत गराउने, राज्यका हर अङ्गसँग नागरिकलाई जोड्ने काममा पुलको रूपमा काम गर्नेछ। यसको उत्तरोत्तर प्रगतिको म हार्दिक शुभकामना भन्न चाहन्छु। त अहिले देश एउटा नयाँ अभ्यासबाट अब हामी अगाडि बढेका छौँ। अहिले सबैतिर एउटा नयाँ उत्साह छ, जागर छ, केही हुन्छ भन्ने कुराहरूमा अहिले आम नागरिक विश्वस्त हुँदै गइरहेका छन्। यस अवसरमा सञ्चार क्षेत्रबाट सकारात्मक सन्देश प्रवाह गरेर अब खालि विगतका जस्ता अलिकै नकारात्मक प्रवृत्तिहरू जुन आउँथे र अझै खास गरी मिडियामा सकारात्मक भन्दा नकारात्मक केही कुराहरू आउँदा बढी हेर्ने, पढ्ने, सुन्ने र त्यसैबाट उत्साहित हुने खालको पनि हाम्रो समाज संस्कार रहिरहेको थियो। त्यसलाई तोडेर सकारात्मक सन्देश दिने, सकारात्मक सोचको विकास गर्ने र अब केही हुन्छ राष्ट्रमा भनेर त्यो सन्देश दिने कुरामा पनि सञ्चार क्षेत्रले अझै अग्रणी भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्दछ। हामीले नयाँ संविधान निर्माण गरिसकेपछि संविधानलाई कार्यान्वयन गर्ने चरणमा तिनै तहका निर्वाचनहरू सम्पन्न गरेर अब नयाँ अभियानमा हामी आएका छौँ। यस अर्थमा संविधान कार्यान्वयनको एउटा चरण पूरा भएको छ यी तीन तहका निर्वाचनहरू गरेर। तर यसको साथसाथै अर्को चरण संविधान कार्यान्वयनको अझै महत्त्वपूर्ण चरण सुरु भएको छ कि यो संविधानले नेपाली जनताका लागि जे जति अधिकारहरू लिपिबद्ध गरेको छ, अधिकार प्रदान गरेको छ, अब संविधानमा लेखिएका ती अधिकारहरू व्यवहारमा मुखरित गर्नको लागि पहिलो काम संसदबाट, संघीय संसदबाट कानुन निर्माण गर्नुपर्ने कुराहरू छ। हामी त्यो प्रक्रियामा सुरु गरेका छौँ र हामी छिटोभन्दा छिटो संविधानले मागे अनुसार संविधानलाई पूर्णता दिनको लागि कार्यान्वयन गर्न कानुनहरू निर्माण गर्ने, ऐनहरू बनाउने र स्थानीय तहदेखि केन्द्र तहसम्म तिनै तहका सरकारहरूले आफ्ना कामहरूलाई अगाडि बढाउनलाई सहजता प्रदान गर्ने र त्यो संविधानलाई कार्यान्वयन गर्नको लागि अर्को बाटो खोल्ने काम हामी ऐन कानुन निर्माण गरेर गर्दैछौँ। त्यो काममा हामी लागेका छौँ। त्यसको साथसाथै यो संविधानमा नेपाली जनताका जति पनि हक अधिकारहरू सुनिश्चित गरिएको छ, हामी संविधान पढ्यौँ भने मलाई लाग्छ दुनियाँका धेरै उत्कृष्ट भनेका संविधानको हाराहारीमा त्यो बराबरी नै हाम्रो संविधानमा जनताका अधिकार लेखेको छ, यो उत्कृष्ट पनि छ। तर संविधानका पानामा लेखेका अक्षरले मात्रै जनताका ती कुराहरू पुरा हुन सक्दैन। त्यसलाई व्यवहारमा उतार्नको लागि, त्यसलाई कार्यान्वयनमा लानको लागि यो राष्ट्र समृद्ध बन्नै पर्छ, विकसित बन्नै पर्छ। अविकसित र कमजोर आर्थिक हालतमा जनताका ती आकांक्षाहरू संविधानमा लेखेर मात्र पुरा हुन सक्दैन। यसकारण आर्थिक समृद्धिको दिशामा अगाडि बढाउने, एउटा विकसित र समुन्नत नेपाल निर्माण गर्ने र अनि जनताका संविधानमा लेखिएका खाने, लाउने, बस्ने, शिक्षा आर्जन गर्ने, रोजगार पाउने, स्वस्थ रहन पाउनुपर्ने र वातावरणीय प्रदूषणबाट कुनै क्षति भयो भने त्यसको क्षतिपूर्ति राज्यले दिनुपर्ने। यी हेर्दाखेरि मान्छेका हर प्रकारका अधिकारहरू त्यहाँ सुनिश्चित छन्। तर त्यहाँ लेखेर मात्र जब राज्य कमजोर हुन्छ, सरकारसँग त्यो दिन सक्ने क्षमता हुँदैन, नागरिकले मागेको कुरा राज्यले दिन सक्दैन अनि त्यो संविधान कार्यान्वयनमा जान सक्दैन। यसकारण राज्यको ध्यान अब त्यही दिशामा अगाडि बढेको छ र हामी सबैले यो संविधान जसरी मिलेर बनाए, आज सत्ता पक्ष छ, हामी जहाँ भए पनि यो मिलेर बनाएको संविधान कार्यान्वयन गर्ने चरणमा हामी छौँ र सँगै समाजवाद उन्मुख भनेर हामी संविधानमा लेखिसक्यौँ। आगामी समाज, नेपाली समाज अब समाजवाद उन्मुख हुनेछ। उन्मुख मात्र होइन, उन्मुख भइसक्यो त्यहाँ पुग्नेछ। अब गरिब हालतमा विकसित राष्ट्र नबनाउँदा कमजोर राष्ट्र, अविकसित राष्ट्र त्यसले समाजवादको लक्ष्य भेट्टाउन सक्दैन। यसकारण हामी सबैको ध्यान, देशका सबै नागरिकहरू, राज्य सञ्चालन गर्ने, सत्तामा रहने, प्रतिपक्षमा रहने सबै दलहरू, नागरिक समाज, पत्रकार, हर क्षेत्रका सबै उद्योगी व्यवसायीहरू, हामी सब मिलेर आर्थिक समृद्धिको दिशामा अगाडि देशलाई अगाडि बढाउने र एउटा समृद्ध नेपाल निर्माण गर्ने। यसको लागि देशमा अहिलेसम्म पनि हामी देखिरहेका छौँ विभिन्न खालका समस्याहरू छँदैछ। जब चाल्नु हुन्छ, चाल्नमा दुध दुहेर हरिँदैन, तर पिँधमा चुइने गाडीमा जति पानी खन्या पनि भरिँदैन। यसकारण त्यसको लागि त्यस्तै जस्तो यो राष्ट्रलाई अगाडि बढाउनलाई, आर्थिक समृद्धिको अगाडि दिशामा अगाडि बढ्नलाई भ्रष्टाचार नियन्त्रण गर्नै पर्छ। नियन्त्रण मात्र होइन, निर्मूल गर्नै पर्छ। तब मात्र केही ठिक रहन्छ अनि मात्र हामी अगाडि बढ्न सक्छौँ। यसकारण समाजका हर क्षेत्रमा त्यो भ्रष्टाचार भनेको राज्य सत्तामा मात्रै, कहीँ एक ठाउँ मात्र होइन, हर क्षेत्रमा त्यो छ, अझ मानसिकतामा त्यो छ। यसकारण हाम्रो मानसिकतामा भइरहेको त्यो भ्रष्टाचारजन्य सोचलाई, त्यो व्यवहारलाई अब परिवर्तन गरेर समाजलाई यो दिशामा अगाडि बढाउँ र समृद्ध नेपाल, सुखी नेपाली निर्माण गरेर नेपाली नागरिकहरूले, नेपाली जनताहरूले 60-70 वर्षदेखि निरन्तर आन्दोलन गर्दै संविधान सभाबाट संविधान निर्माण गर्ने, लोकतान्त्रिक संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माण गरेपछि हाम्रा सबै कुरा पुरा हुन्छन् भनेर चाहेर बसेर यो निर्वाचनमा यही उत्साहका साथ मतदान गर्ने सारा नेपाली जनताहरू, यसलाई राम्रो नजरले हेर्ने सारा हाम्रा छिमेकीहरू सबैको यो आशा पुरा गर्नको लागि अब हामी सबै एक भएर लागौँ। यही हिसाबले अगाडि बढेर जाँदा समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्दै यो संविधान कार्यान्वयनको दिशामा हामी सबै जान सकौँ। यस अवसरमा यहाँसँग यही अनुरोध गर्दै म पुनः रिपोर्टर्स क्लबको आफ्नो यो अभियान सफल हुनेछ र अझै यसले नागरिकलाई अझ सुसूचित गर्ने, राम्रा कुराहरूलाई संरक्षण गर्ने, खराब कुराहरूमाथि तीखो प्रहार गर्दै आफ्नो लक्ष्यमा अगाडि बढ्न सफल होस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हार्दिक आभार।
इस सबको देख के अगर मैं आपसे रिक्वेस्ट कर सकता हूं कि ऋषि धमला को उस डेलीगेशन का नेतृत्व देना। पहले तो आप सबको बहुत बहुत बधाई रिपोर्टर्स क्लब के 20वीं सालगिरह पे, और ऋषि धमला जी के लिए मैं आपको कहूं कि अपने हाथ बिल्कुल एक बार जोरदार ताली। Your Excellency, Right Honorable Prime Minister, मुझे बहुत ज्यादा सम्मान आपने दिया कि आपके बीच में मुझे चंद शब्द बोलने का ये मौका मिला। मैं समझता हूं कि ये मेरे लिए तो है ही, आपने बहुत ज्यादा मुझे यहां पर स्वागत किया है, लेकिन ये मेरे देश की मान्यता है, भारत की मान्यता है। हमारा देश जो दुनिया की सबसे बड़ी डेमोक्रेसी है, जहां freedom of press, freedom of speech, जिसको हम बहुत ही अपने नजदीक रखते हैं, आपने उसको सम्मान दिया है। और मैं आपका, प्रचंड जी आपका, आपके सारे ही सीनियर पॉलिटिकल लीडर्स का, आप सबका और सबसे ज्यादा मीडिया के लोगों का इसके लिए बहुत बहुत धन्यवाद करता हूं। ऋषि, मुझे एक साल हुआ नेपाल में रहे और इस एक साल में मैं आपसे कई बार मिल चुका हूं। मैं मानता हूं कि रिपोर्टर्स क्लब को आपने जितना बड़ा यहां पर बनाया, उसकी सारी ही जितना दायित्व है, आपने शुरू किया किशुन जी से, लेकिन मैं मानता हूं कि उनको भी आगे लगाने के लिए आप ही का श्रेय है। और हम जैसे जो शायद आपके देश में पहली बार आए और आपसे मुलाकात कर रहे हैं, आपको मुझे नेपाल और नेपाल वासियों और आपके लीडरशिप से इंट्रोड्यूस करने के लिए भी मैं आपके लिए धन्यवाद हूं। मैं आप सब लोगों को आज इस खुशी के मौके पर बहुत ज्यादा बधाइयां देना चाहता हूं, इसलिए शुभकामनाएं देना चाहता हूं क्योंकि आज ये आपका दिन है और आप लोग जो इतने तादाद में यहां पर इकट्ठे हैं, ये आपका दिन है। आपने यहां पर डेमोक्रेसी को एस्टेब्लिश करने में आपका रोल रहा है, उसको आगे बढ़ाने में आपका रोल जरूर रहेगा। और मैं ये कह सकता हूं कि आपका मित्र देश भारत और हम लोग जो भारत से हैं, जो आपके साथ प्रकृति से, भगवान से और हमारे पुरखों से जुड़े हुए हैं, हम आपके साथ हैं। और बिल्कुल प्रधानमंत्री जी जैसे आपने कहा, प्रॉस्परस नेपाल हैप्पी नेपाली, उसमें जो भी हम आपके साथ भागीदारी में कर सकते हैं, हम आपके साथ बिल्कुल जटे और बिल्कुल वहां पर स्ट्रांगली आपके साथ पार्टनरशिप है। बहुत बहुत धन्यवाद आप सबका और आप सबको एक बार फिर दोबारा से बहुत बहुत शुभकामनाएं।
भर्खरै मात्रै केही पूर्व मान्य सांसदज्यूहरू तथा वर्तमान सांसदज्यूहरूको उपस्थिति क्रमिक रूपमा भइरहेको छ। म उहाँहरूलाई स्थानमा सम्मानपूर्वक आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामीले कार्यक्रमलाई निरन्तर अगाडिदेखि आरम्भ गरिरहेका छौँ। यो आरम्भिक क्रमको मूल क्षणमा हामी उपस्थित भइरहेका छौँ। कुनै पनि समारोहमा विशिष्ट व्यक्तित्वहरू, प्रमुख व्यक्तित्वहरूको उपस्थिति भइसकेपछि हामी संस्थागत।